म घर आइपुग्न साथ फेसबुक खोलेँ। मेरा औँलाहरू फेसबुकको सर्च बटनमा गएर प्रियन्सु टाइप गर्न निकै आतुर थिए। ए, मेसेज आएको रहेछ, एउटा मात्रै। अह, मेसेज होइन, मेसेज रिक्वेस्ट आएको रहेछ। खोलेर हेरेँ, लेखिएको थियो, Priyanshu Shahi wants to connect with you. समय बिहान 9:38। म आश्चर्यमा परेँ। सायद यसो हुनु स्वाभाविक नै थियो। उसले हाम्रो भेट हुनुभन्दा अगाडि नै मलाई मेसेज रिक्वेस्ट पठाएकी थिए, सायद खुसीले भनेर होला। मेसेज खोलेर हेरेँ, हाईवाला स्टिकर पठाइएको थियो। फ्रेन्ड रिक्वेस्ट पठाउन नमिल्ने बनाएको थिएँ। पठाउन मिल्ने भए सायद त्यो पनि आउने थियो। खुसीलाई मेसेज पठाउन मन लाग्यो। प्रियन्सुको नम्बर थियो भने म उसैलाई पठाउने थिएँ, तर अफसोस, सोध्ने हिम्मत नै आएको थिएन। खुसीलाई मेसेज गरेँ, Khushi, thank you so much for the day. Really thank you a lot for bringing Priyanshu with you. Will be missing you a lot. Deliver भयो। एकैछिन त पर्खिएँ, रिप्लाई आएकै थिएन। सोचेँ उनीहरू पुगेकै छैनन् होला। फेरि प्रियन्सुको प्रोफाइलतर्फ केन्द्रित हुन पुगेँ। रिक्वेस्ट पनि पठाएँ। उसले स्टिकरमा हाई लेखेर पठाएको मेसेज मैले शब्दमा हेलो लेखेर जवाब फर्काएँ। यो साँच्चै पहिलोपल्ट नै हो कुनै केटीको बारेमा मैले यति धेरै गहिरिएर सोचेको। केटी साथी नभएका पनि होइनन् मेरा, उनीहरूसँग यसरी घुम्न पनि धेरै पटक गएको छु म। तैपनि आजको दिन अरूभन्दा अलि भिन्न, अलि विशेष भएको छ। मनमा एक किसिमको बेग्लै आभास भएको छ। तर किन? म आफैलाई सोध्छु यो प्रश्न। प्रियन्सु राम्री भएर नै हो त म ऊप्रति आकर्षित भएको? एकछिन सोचेँ, अह, यसो त पटक्कै पनि होइन। दिमागले निष्कर्ष निकाल्छ, प्रियन्सु त्यति धेरै राम्री पनि छैन। सौन्दर्यको हिसाबले ऊभन्दा कैयौँ गुणा राम्रा साथीहरू छन् मेरा। आज प्रियन्सुलाई भेट्न जाँदा जुन उत्साह, हडबडाहट र हर्षको अनुभूति भयो त्यो अरू साथीहरूसँग कहिल्यै भएको छैन। यति छोटो समयमा कोही मसँग यति धेरै नजिकिएको अनुभव पनि छैन मलाई। अनेक किसिमको अन्तर्द्वन्द्वहरू चलिरहे मनमा। यत्तिकैमा फोनमा मेसेज आए झैँ लाग्यो। हतारिँदै हेरेँ, खुसीकै रहेछ। केही स्माइलवाला इमोजीसहित उसले लेखेकी थिए, भर्खर आइपुग्यौँ, मेसेन्जरमा आउनु है, भिडियो कल गर्छु। म आइपुगेको एक घन्टाभन्दा बढी भएको थियो, तर अहिलेसम्म ड्रेस चेन्ज भने मैले गरेको थिइनँ। प्रियन्सुको प्रोफाइल चेक गर्दै फेरि कहाँ फुर्सद मिल्यो र हतार हतार टी सर्ट चेन्ज गरेँ। माथि कौसीमा सुन्तला, स्ट्रबेरीका बिरुवा धेरै रोप्नु भएको छ मामुले। म प्रियन्सुलाई त्यही देखाउँछु भन्दै इयरफोन बोकेर कौसीतिर लागेँ। भिडियो कल गर्छु है भनेर त उसले नै भने, पर्खाइमा म परेँ, पर्खिएँ पनि। एकछिनपछि खुसीको भिडियो कल आयो। केही आत्तिए झैँ लाग्यो आफैलाई। फोनकै स्क्रिन हेरेँ, कपाल मिलाएँ अनि रिसिभ गरेँ। ऊ भन्दै थिए, ए छिटो दे न। मलाई अड्कल गर्न गाह्रो भएन। ऊ पनि इयरफोनै खोजिरहेकी छ। पहिलो प्रश्न मैले नै गरेँ उसलाई, कति बेला पुग्यौ? भर्खर पुगेको, हेर न पानीले सबै भिजायो। भिजेको कपाल अगाडि ल्याएर देखाउँदै बोलियो। त्यहाँ खुसी मात्र थिए। मेरो आँखा भने प्रियन्सुलाई नै खोजिरहेको थिए। सोधेँ उसलाई, खोइ प्रियन्सु? बाहिर गएकी छ। प्रियन्सु नै चाहिने हो र, मसँग बोल्दा हुन्न र? उसले मलाई गिज्याउँदै थिए। म फिस्सा हाँसेँ मात्र। भोलि त जान्छौँ यार, कति पछि भेट भएको, खुब रमाइलो पनि गऱ्यौँ। थाहा छैन अब कहिले भेट हुन पाउने हो। निराश हुँदै बोलियो। मेरो अनुहारमा पनि मलिनता छायो। उनीहरूभन्दा धेरै निराश त म भएको थिएँ। अब फेरि पनि कहिले भेट होला भन्ने सोचले मलाई पनि नतडपाएको त होइन। जे होस्, मौका मिल्न साथ फेरि मिल्ने सल्लाह गऱ्यौँ हामीले। यस्तै यस्तै कुरा हुँदै थियो। पछाडिबाट प्रियन्सु आइरहेको ठम्याउन त्यति धेरै गाह्रो भएन मलाई। खुसी मलाई व्यङ्ग्य गर्दै बोली, ल है ल, बोल आफै, प्रियन्सु कि प्रियन्सु भनेर मर्न लागिसक्यो। एकै दिनमा के जादु टुना गरेछ कुन्नी? अब भने लाजले अनुहार रातो भयो। हाँसे मजाले, तर मेरो हाँसो कृत्रिम देखियो। खुसी प्रियन्सुलाई फोन दिएर गए त्यहाँबाट। साँझको अँध्यारोमा उसको अनुहार उज्यालो देखिन्थ्यो। प्रत्येक कुरामा हाँस्थ्यो। मैले बडो हिम्मत जुटाएर भने, Priyanshu, I will be always missing you a lot. मैले यसो भन्दा पनि उसले आफ्नो हाँसो थाम्न सकिन। ऊ हाँसेको बेला स्क्रिनसट गरेर मैले उसलाई नै पठाइदिएँ। फोटो नराम्रो पनि आएको थिएन, तर ऊ रिसाई, किन स्क्रिनसट लिनुभएको?
रिसाएको ऊ भए पनि डराएको म थिएँ। म त उसलाई अझै खुसी बनाउन चाहन्थेँ। त्यो स्क्रिनसटले त उसको हाँसो नै सबै गायब बनाइदियो। ऊ साँच्चै नै रिसाई। फोन भने काटेकी थिइनँ। उसलाई फकाउन बाहेक अरू केही विकल्प नै बाँकी रहेन। माफी माग्नै पर्यो। I am sorry यार, I didn't mean to hurt you. अरू कसैलाई पठाउने त होइन नि। त्यो गायब भएको हाँसो फर्काउन सकेसम्म प्रयास गरेँ। रिस त नाकको टुप्पोमै रहेछ नि, मनमा नै सोचे पनि। अन्तत उसले पनि चित्त बुझाए जस्तो गरे, चेतावनी दिए, फेरि यस्तो गर्नुभयो भने म कहिल्यै बोल्दिनँ नि। मैले हुन्छ भनेर फेरि नर्मल कुरा गर्न आग्रह गरेँ। उसले सहमति जनाई। हामी निकै भर बोल्यौँ। उसले आफ्नो बारेमा धेरै कुरा बताई मलाई। मैले पनि आफ्नो बारेमा सोधिएको सबै कुराहरूको जवाब दिएँ। लगभग दिमागले भ्याउने जति सबै प्रश्न गरेँ मैले प्रियान्सुलाई। मैले उसको बारे सोच्न थालेदेखि म एउटै मात्र कुरा सोचिरहेको थिएँ, is Priyanshu single? सायद अलिकति साहस देखाउन सकेको भए त मेरो त्यो कौतूहल पनि मेटिने थियो। म मनमा नै कल्पना गर्न थालेँ, मैले प्रियान्सुलाई यो बारे प्रश्न गरेँ भने उसको जवाब के होला? फेरि रिसाउने पो हो कि? किन चाहियो र तिमीलाई भन्यो भने मैले के भन्ने? यो बारे कुरा गरौँ नै छैन मलाई भनेर फोन काट्यो भने त मलाई असह्य पीडा हुनेछ। अह, मैले त्यो हिम्मत जुटाउनै सकिनँ। सायद ममा त्यो धैर्यता नै छैन। अहिले नै त्यो प्रश्न गर्न आवश्यक पनि त छैन। दुई खाले धारणाको ठुलै कुस्ती पर्यो मनभित्र। जे होस्, म उसलाई यो प्रश्न नसोधी बस्न नसक्ने भएँ। हो, मैले स्वीकार्नै पर्यो, धैर्यता भन्ने चिज ममा पटक्कै छैन। तर मैले सोध्न लागेको प्रश्न त्यति अनुचित पनि त थिएन। मैले सोध्ने नै भएँ, प्रियान्सु, एउटा कुरा सोधौँ? एउटा मात्रै किन, तीनवटा सोधे पनि हुन्छ नि। ऊ अझै ठट्टा नै गरिरहेकी थिए। मलाई सोध्न झनै सहज भयो। आँखा बन्द गरेर बोले, are you single? हजुर? सायद मैले भनेको कुरा उसले अलिक बुझिन अथवा सुनेर पनि नबुझे जस्तै गरी। यति भएपछि सायद त्यही प्रश्न सोध्न त्यति उचित हुँदैन थियो। तर मेरो कौतूहलले मलाई चुप लागेर बस्न दिएन। फेरि सोधेँ मैले। यसपटक मेरो बोली अलिक भद्दा सुनियो। Are you single Priyanshu? अब भने उसलाई बुझ्न त्यति गाह्रो भएन। जवाब दिए, Maybe I am. उसको जवाब बुझ्न गाह्रो मलाई चाहिँ भयो। किन मेबी भन्छौ त नि? तिम्रो रिलेसनसिप स्ट्याटस तिमीलाई पनि थाहा छैन र? यसपटक केही हाँसे जस्तै गरेर बोलेँ म। सायद यो प्रश्नको जवाफ ऊ मलाई सुनाउन ठिक सम्झिरहेकी थिइनँ। त्यसै भनौँ। ए छोड न यस्तो कुरा, उसले दिक्क भए जसो गरी जवाफ फर्काई। जे कुराको डर थियो त्यही नै भयो। म चाहन्न थिएँ कि मेरो प्रश्नले उसलाई नराम्रो फिल गराओस्। मलाई पश्चाताप भयो धैर्यता गुमाएकोमा। यति चाँडै मैले यति धेरै प्राइभेट क्वेसन गर्नु सायद हुने थिएन। जे होस्, म यो बारेमा उसलाई अब कहिल्यै प्रश्न गर्ने छैन। अनि यति चाँडै नजिकिएको सम्बन्धलाई साथीभन्दा माथि लैजाने प्रयत्न पनि गर्ने छैन, मनमा नै सोचेँ। उनीहरू भोलि फर्किँदैछन्। म उसलाई ठट्टा गर्दै सचेत गराउँछु। अब फर्केर गएपछि बिर्सने होला नि होइन? बिर्सिदिने त हो नि, किन याद राख्नु पर्यो र? हाँस्दै बोलियो। 1-1.5 घन्टा जति कुरा भयो हाम्रो। खुसी देखा परेकी नै थिइनँ। खुसीसँग कुरा गरिरहँदा प्रियान्सुको बारेमा धेरै पटक सोधेँ मैले, तर प्रियान्सुलाई भने खुसी कता गइन् भनेर एकपटक पनि मैले सोधेको छैन। अझै सकिएको छैन तिमीहरूको गफ? खाना खाना आइज ओइ झ्याउरी। बल्ल आई खुसी। साले बतासे झ्याउरी भन्छेस्? प्रियान्सुले पनि पोल खोलिदिए खुसीको। खुसीको नाम कलेजबाट नै बतासे राखिदिएका थिए साथीहरूले। धेरै साथीहरू बोलाएर मनगढन्ते कहानी सुनाउँदै सबैलाई खुब हँसाउने गर्थ्यो। त्यसैले हो उसको नाम नै बतासे राखिएको। मैले चाहिँ उसलाई कहिल्यै भनिनँ बतासे भनेर। बतासे भन्दा खुब रिसाउँथे। प्रियान्सुको पेट नेम झ्याउरी। खुब हाँसेँ म। उसलाई गिज्याउँदै बोले, जाऊ रे झ्याउरी खाना खाना। अब तपाईँ पनि झ्याउरी नभन्नु है मलाई, सानो नानीले जस्तै प्याउलिँदै बोलियो। खाना खाएर आउँछु भन्दै फोन राखेँ। म पनि फोन चार्जमा राखेर खाना खान गएँ। म साँझ घरमा भएको बेला मसँगै आएर सुत्छ मेरो भतिज। उसलाई एक्लै सुत्न भने असाध्यै डर लाग्छ। म नभए पनि दिदीसँग सुत्छ ऊ। दिनभरिको हिँडाइले खुब गलेछ मेरो भतिज। अघि आएर निदाइसकेछ।
रातिको 8:30 मात्र त भएको हो, तैपनि बत्ती बन्द गरेर उसकै छेउमा गएर ढल्किएँ म। फोन चार्जबाट निकालेर फेसबुक खोलेँ। दिउँसो खिचिएको फोटो पठाएकी रहेछ प्रियांशुले। नोटिफिकेसन पनि एउटै मात्र थियो, Priyanshu Shahi accepted your friend request. उसले पठाएको जति सबै फोटो सेभ गरेर राखेँ मैले। रिप्लाई पनि दिइहाल्न मन लाग्यो। लेखेँ, कति ज्ञानी मान्छे, मैले भन्दै नभनी सबै फोटो पठाइदिएको हो नि मामुको ज्ञानी छोरीमा। उसले आज बाहेकको अरू पनि थुप्रै फोटोहरू पठाए उसको। सबै फोटोहरूमा असाध्यै राम्रो देखिएकी थियो। दिउँसो खुसीले सेल्फी लिएको फोटो कभर फोटोमा राखेँ मैले। फोटोमा खुसी, म, रोनिस अनि मेरो छेउमा बसेकी प्रियांशु सबै देखिएका थियौँ। फोटो अपलोड हुनसाथ धेरै रियाक्ट अनि कमेन्ट आउन थाले। बाफ्रे, शुभचिन्तकहरू त धेरै पो रहेछ नि त हजुरको। फोटो हाल्न बित्तिकै धेरै कमेन्ट आएकोले हुनुपर्छ प्रियांशुले यसो भनेको। म हाँसेँ मात्रै। उसले आफै हामी तिनजनाको ग्रुप च्याट बनाई, नाम लेखी पागल खाना, अनि उनीहरू दुवैको निकनेम एड गरिदिए, बतासे अनि झ्याउरी। उनीहरू पनि सल्लाह गर्न थाले मेरो नाम के राख्ने भनेर। हत्तपत्त प्रियांशुले नै राखिहाली, मुसो। म मजाले हाँसेँ, वा भनौँ गमक्क परे। मुसो राम्रो लाग्यो मलाई, उसले मलाई राखिदिएको नाम। म पातलो छु, सानो मुसो जस्तै, त्यसैले नै होला मैले मुसो नाम पाएको। प्रियांशु र खुसी एक अर्काको मजाक उडाउनमा नै व्यस्त भए अनि एक अर्काको नराम्रो फोटो पालै पालो ग्रुप च्याटमा हालिदिन्थे। उनीहरूको चटक मलाई चाहिँ खुबै रमाइलो लागिरहेको थियो। लगभग 10 बजेसम्म हामी कुरा गऱ्यौँ। भोलि बिहानैको टिकट छ, हामी सुत्छौँ है अब, तिमी त 8 बजेसम्म निदाउने मान्छे, भोलि थाहा नपाउला कि भनेर अहिले भनिदिएँ। खुसी अब जाने भनेर बिदा माग्दै थिए। मेसेज सिन गरेँ, रिप्लाई लेख्ने आँट आएन मलाई। हुन्छ यार, कल गर्दै गर, शुभयात्रा रहोस्। यति लेख्न पनि निकै समय लाग्यो मलाई। मेसेज दुवैबाट सिन भयो, रिप्लाई उताबाट पनि आएन। यति लेख्न मलाई एक हप्ता लाग्यो। यो समयमा स्वप्निलले मलाई धेरैचोटि फोन गर्यो। जति लेखेको छौ त्यति पढ्न त देऊ यार सुशान्त भनेर निकै कर पनि गर्यो। मैले मानिनँ, तर अहिले सायद उसलाई एकपटक पढ्न दिनु नै ठिक हुन्छ जस्तो लागिरहेको छ। यो कथा उसको हो, कथामा भएका सारा भावना पनि उसकै हुन्। प्रियांशु उसकी हो, मेरा त केवल शब्द मात्र छन्। स्वप्निल गएको पार्टीमा म पनि गएको थिएँ। प्रियांशुलाई मैले पनि देखेको हो पार्टीमा। खुसी मसँग भन्दा धेरै स्वप्निलसँग नै मिल्थे। उनीहरू धेरै नै नजिकिएका थिए। स्वप्निलले त्यही फोटो कभरमा राखेको देखेर मात्र थाहा पाएको हो मैले। उसलाई सोधेँ यो बारेमा, उसले सबै बतायो। प्रियांशु कता कता एकदमै मनपर्छ, अरूभन्दा फरक लाग्छ, अक्सर ऊ भनिरहन्थ्यो। मैले उसको कथालाई भावना दिन सकिरहेको छु कि छैन यो थाहा पाउनकै लागि भए पनि यहाँसम्म लेखेको कथा उसलाई पढ्न लगाउनै पर्यो। मैले मेसेज गरेँ, मैले जति लेखेको छु त्यो सबै तिमीलाई पढ्न दिन्छु म, तर तिमीले मलाई एक दिनमा नै फिर्ता गर्नुपर्छ। उसले सहमति जनायो। डायरी लिन ऊ मेरै रुममा आयो अनि भने जस्तै एक दिनमै पनि फिर्ता गरियो। मैले कस्तो भइरहेको छ भनेर गरेको प्रश्नमा उसले तारिफ नै तारिफमा जवाब दियो। मैले सोचेभन्दा धेरै नै राम्रो लेख्छौ सुशान्त, ऊ मलाई फुर्क्याउँदै थियो। मैले आफ्नो अफिस आवरबाट उब्रिएको समयलाई सदुपयोग गरेर यो कहानी लेख्न सुरु गरेको हुँ। परिश्रमले गरेको कामबाट तारिफ पाउँदा मक्ख को नै पो नपर्ला र। उसको तारिफले साँच्चै नै सन्तुष्टि प्राप्त भयो। अझै मेहनत गर्ने हौसला प्रदान गर्यो। उसले डायरी फिर्ता गरेकै दिनबाट रिकन्टिन्यू पनि गरे। उनीहरू काठमाडौँ फर्किए। प्रियांशुको मेसेज आएको थियो, स्वप्निल हामी गयौँ, we will miss you a lot as well, contact गर्दै गर न है, पुगेपछि कल गर्नेछु, have a good day. Message हेरेँ, रिप्लाई गरिनँ। फोनको वालपेपरमा पनि उसकै फोटो राखेको थिएँ मैले। एकछिन त्यही फोटो निहालिरहन मन लाग्यो। भित्र मनमा एक अटुट चाहना उब्जिएको थियो प्रियांशुलाई आफ्नो बनाउने। उसको बारेमा खासै धेरै कुरा थाहा छैन मलाई। कस्तो होला उसको व्यवहार? एकै दिनको भेटले सायद यो मेरो प्रश्नको जवाब दिन सक्दैन थियो। लभ एट फर्स्ट साइट, यो कुरामा त्यति विश्वास लाग्दैन मलाई। धेरै विद्वान भनाउँदाहरूसँग पनि मैले यो विषयमा निकै ठुलो बहस गरेको छु।
लभ एट फर्स्ट साइट भन्ने यस्तो कुनै चिजै हुँदैन, यो मोह मात्रै हो। कसैलाई देख्दैमा मनभित्र अथाह भावना उत्पन्न हुनै सक्दैन। यो केवल आँखाले अनुभव गरेको शीतलता मात्रै हो। एउटा धनी केटीलाई बाटोमा हिँड्दै गरेको भरियासँग लभ एट फर्स्ट साइट भएको अनुभव कतै सुन्न पाएको छैन मैले। हट्टाकट्टा हेर्दा निकै ड्यासिङ अनि ह्यान्डसम देखिने केटाले पनि काली काली आँखा टेढो टेढो, मुख बाङ्गो बाङ्गो, नाक चुच्चो भएको केटीलाई देख्न बित्तिकै मनमा प्रेमको घन्टी बजाएको अनुभव पनि कतै सुनेको छैन। कोहीबाट प्रभावित नभएसम्म त कसैलाई असाध्यै माया गर्न कसरी सकिएला र? कसैलाई माया गर्न कारण चाहिँदैन। केही कारणले लगाएको माया स्वार्थ हो। यो भनाइले मन नछोएको पनि होइन, तर छोएको केवल मन मात्र नै हो, दिमाग छोएन। त्यसैले अझै लाग्छ लभ एट फर्स्ट साइट भन्ने कुरा भ्रम हो। प्रियंशुप्रतिको मेरा भावना लभ एट फर्स्ट साइट पक्कै होइन। पार्टीमा मैले उसलाई वास्ता नै गरिनँ। उसलाई खुसीले आफूसँगै हरियाली ल्याएकी थिइनँ भने प्रियांशु नाम गरेको केटीलाई मैले देखेको छु भन्ने कुरा पनि याद हुँदैन थियो मलाई। घरिघरि लुकेर मलाई हेरिरहनु, भेट हुनुभन्दा अगाडिबाट नै मलाई चिनेको हो भन्नु, मेरो भतिजीलाई फुर्क्याउँदै सबैभन्दा धेरै माया कसले गर्छ भन्ने सोध्नु अनि काकुले भन्ने जवाब सुनेर ज्यानमारा किसिमको मुस्कान दिनु, यस्तै यावत कुराहरूले नै हुन् प्रियांशु मलाई खास लागेकी, अरूभन्दा फरक लागेकी। अलि बढी नै समय दिएर यी कुराहरू मनन गरिराख्न मन लाग्यो। प्रियांशुले हामी गयौँ है भनेर मेसेज पठाएको नै निकै बेर भइसकेको थियो। मैले कहाँ पुग्यौ भनेर सम्म मेसेज गरेको छैन। अब भने सोध्न मन लाग्यो। खुसीलाई मेसेज गरेँ, खुसी कहाँ पुग्यौ? रिप्लाई पर्खिएँ, आएको थिएन। एकछिनपछि फोन आयो नयाँ नम्बरबाट। रिसिभ गरेँ। स्वप्निल? स्वर चिन्न त्यति गाह्रो भएन मलाई। प्रियांशु नै थिए, सायद यो उसको नम्बर नै हुनुपर्छ। ऊ बोल्दै थिए, खुसीलाई मेसेज गर्नुभएको रहेछ होइन? हामी पुग्यौँ है, भर्खरै पुगेको। म छक्क परेँ। प्रियांशुले हामी गयौँ है भनेर मेसेज पठाएको लगभग 3 घन्टा मात्रै भयो। अहिले ऊ हामी पुगिसक्यौँ भनेर मेसेज गरेकी छ। म आश्चर्यमा पर्नु अस्वाभाविक थिएन। अत्तालिँदै सोधेँ, केमा गएको हो र? बुद्ध एयर, उसले हाँस्दै जवाब दिए। साँच्चै मैले यो बारे त सोध्न नै बिर्सिएको रहेछु। म त सोचिरहेको थिएँ उनीहरू गाडीमै जाँदैछन्। खैर जे होस्, राम्रोसँग पुग्यौ नि? आश्चर्य पनि पन्छ्याउँदै बोलेँ म। अँ, राम्रोसँग पुग्यौँ, भर्खर आइपुगेको, थाकेको पनि छु, भरे कुरा गरौँ न है। उसले फोन राख्न आँटेको जस्तो लागेर आत्तिँदै बोलेँ म, यो तिम्रो नम्बर हो प्रियांशु? मेरै हो, खुसीसँग नम्बर मागेर मैले नै गरेका थिएँ। भरे भिडियो कल गर्छु है भन्दै फोन राखेँ उसले। मैले हुन्छ भनिदिएँ। फेसबुक नै चलाइराख्न मन लाग्यो। खुसीले मेसेज गरेकी रहेछ। ऊ धेरै नै निराश भएको बताइरहेकी थिए। किन खुसी, के भयो? उसको निराशापन पन्छ्याउन सक्छु कि भन्ने हेतुले प्रश्न गरे। ऊ लेख्दै गई, केही कुरा हुँदो रहेछ स्वप्निल, दिमागमा हर बखत खटपटाइरहने, पाउँदै नपाएका कुरा पनि गुमाउँछु कि भन्ने डर देखिरहन्छन्। हाँस्दा हाँस्दै रुने बनाउँछन् अनि त्यही पीडा सहेर फेरि बस्न बाध्य बनाउँछन्। उसको कुरा बुझ्न अलिकति पनि सजिलो थिएन मलाई। यति नै बुझेँ कि ऊ आफ्नो दुःख साट्न मलाई लायक ठानिरहेकी छ। मेरो हरेक दुःखमा साथ दिएकी छे उसले। म गलत भइरहँदा पनि ऊ मेरो पक्षमा उभिएकी छे। यो कुरा मनन गर्ने मौका अहिले मात्र मिल्यो मलाई। खुसी, तिमीले आजसम्म कहिल्यै यति निराश भएर कुरा गरेको थिएनौ मसँग। भन न, कुन कुरा के हो तिमीलाई तडपाइरहने, यसरी छटपटाइरहने? प्रश्न गरे। खै स्वप्निल, सायद यो रोग हो, त्यति धेरै असर त गर्दैन, तर बेला बखत बल्झाइरहन्छ। छोड्देऊ यस्तो कुरा, म तिमीलाई एकदम मिस गर्नेछु, फेरि भेट हुने प्रतीक्षामा रहनेछु। केही शान्त भएर जवाब दिन्छे ऊ। मलाई पनि कर गर्न मन लागेन। ऊ केही कुरा लुकाउने मान्छे त पक्कै पनि होइन। बेला आएपछि त्यो कुरा पनि उसले भन्नेछ मलाई। धेरै नै थाकेकोले एकछिन सुत्न मन लागेको कुरा बताउँदै थियो। मैले पनि हुन्छ आराम गर भनिदिएँ। मध्य दिउँसो आफूले गर्ने पनि काम केही छैन, सुतिदिएँ एकछिनमा पनि। म बिउजिँदा रोनेश मेरो छेउमा बसेर फोन खेलाइरहेको थियो। चार्जमा राखेको फोन चार्जबाट झिकेर मस्त गेम खेल्दै रहेछ। बेसरी गाली गरिदिएँ, रुँदै बाहिर गयो। दिदी मलाई गाली गर्दै आई, त्यो साना बाबुलाई किन रोएको तैँले फेरि? तेरो फोन चलाउनै नआउने हो र? मैले चलाउन नदिएको हो र?
चार्जमा राखेको बेला चाहिँ निकालेर किन गेम खेल्दिनँ त? सबै चार्ज सकिदिएछ। पानीमाथिको ओभानो भन्न खोज्छु म। दिदी मलाई कराउँदै बाहिर जान्छे। आज धेरै बेर निदाएछु म। झमक्क साँझ परिसकेको रहेछ। प्रियान्सुले भिडियो कल गर्छु है भनेकी थिए। हतारिँदै फेसबुक खोलेँ। उसको प्रोफाइल चेक गरेँ। उसले त एक्टिभ 4 आवर्स एगो नै देखाइरहेको रहेछ। सायद उसले पनि भिडियो कल गर्छु भन्ने कुरा बिर्सिएको हुनुपर्छ। प्रियान्सुको नम्बर सेभ गरिसकेको थिएँ मैले। एकपल्ट मेसेज गर्नु ठिक हो जस्तो लाग्यो। मेसेज बक्स खोल्नै मात्र केही आँटेको थिएँ, प्रियान्सुको कल नै आयो। आयो साँच्चै लामो रहेछ, मनमा नै सोचेँ। कल रिसिभ गरेँ। हेलो। उताबाट डाको छोडेर रोएको आवाज आयो। म आत्तिएँ। प्रियान्सु ठुलो स्वरमा रोएर हिक्क हिक्क गरेर बोलेको थिएँ, Swapnil, Swapnil, Khushi is in hospital, Swapnil, सायद ऊ सायद बाँच्दिन होला। केही बेर अघिसम्म निराश भएर खुसीले कुरा गरिरहेकी थिए। अहिले प्रियान्सुले फोन गर्दा ऊ हस्पिटलाइज छ। के कारण होला त? खुसीको कस्तो खालको रोग हो? ऊ भन्छ त्यति धेरै असर त गर्दैन, तर बेला बखत बल्झाइरहन्छ। के रोग हो यो? कहानीले कुन रूप लिँदैछ? यी सबै कुरा जान्नलाई प्रियान्सुको अर्को भाग प्रतीक्षा गर्नुहोला। तबसम्मको लागि म सागर चौहान बिदा चाहन्छु। धन्यवाद।